अहिलेसम्म सुत्यो। कस्तो भयो त हजुरको यात्रा?
यात्रा त गाह्रै भयो नि। क्याबिनमा पनि।
हाई गाइज, नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियो नयाँ ब्लगमा। आज कति दिनपछि म चाहिँ ब्लगमा आएको छु। सो गाइज, आज भोलि टाइमिङ चाहिँ त्यस्तै भएको थियो अनि कति दिन भइसक्यो ब्लगहरू सर्टहरू अलिकति टिकटक पनि कमै भएको छ। सो आज चाहिँ म चाहिँ ब्लगमा किन आएको भने आज चाहिँ ठ्याक्कै 11 बज्यो। अब चाहिँ हामी बाहिर घुम्न एकछिन निस्किने कि भन्ने प्लान हो। अनि खानासाना खाएर हामी चाहिँ रेडी भइसक्यौँ। अनि मसँग हुनुहुन्छ आज चाहिँ हाम्रो बाउ। बाउ चाहिँ रेडी भएर पुरै खतरा भएर माथि व्हाइट अनि तल जुत्ता व्हाइट ठ्याक ठ्याक मिलेर ट्याकटुक रेडी हुनुभएको छ। बाउ चाहिँ खासमा गाउँबाट हिजो आउनुभयो अनि काममा म चाहिँ हिजो 9 बजी गएर साँझ 10 बजीसम्म त्यहीँ भयो। दिउँसो निस्किनु पनि भएन। अनि खाना खै के के खाएर सुत्नुभयो। अनि आज एकैपटक अहिले चाहिँ टाइम मिल्यो। अहिले पनि म एकछिनमा काम जानुपर्छ गाइज, त्यही भएर एकछिन थोरै टाइम भयो भने नारायणहिटी कता कता घुम्ने भन्ने प्लान थियो। बाउले भनेअनुसार अनि त्यहाँ गएर एकछिन कता कता हुन्छ घुमिदिन्छु। अनि सो बाउ पनि रेडी भइसक्नु भयो, म पनि रेडी भइसकेँ। मैले चाहिँ थोरै कन्भर्स जुत्ता लगाएँ अनि यसमा केही नर्मल उयोहरू गरेर यहाँबाट निस्किन्छु। अब ढिला हुन लागिसक्यो, 11 त बजिसक्यो, 2-3 बजी फेरि म ब्याक टु जबमा फर्किनुपर्छ। त्यही हो गाइज, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। कहाँ कहाँ के के हुन्छ अलिअलि देखाउँछौँ। अनि बुवा चाहिँ हिजो खै अब गाडीमा सिटै नपाएर क्याबिनमा बसेर आएको रे। क्याबिन हो कि कसले भन्दा क्याबिनै हो, क्याबिनमा बसेर आएको रे। अब क्याबिनमा बसेर आउँदा आउँदा यहाँ ढाड दुखेर यहाँ अहिलेसम्म सुत्यो। कस्तो भयो त हजुरको यात्रा?
यात्रा त गाह्रै भयो नि। क्याबिनमा पनि 1 इन्चीको उसमा रातभरि बसेर पोखरादेखि अलिकति पछाडिको सिट खाली भएको कारणले एकछिन गएर पछाडि खाली सिटमा सुत्छु भनेको त उचालेर त्यही पनि मार्ला जस्तो गरेर ढाडै सट्काइदियो।
त्यही गाइज, बाउ पनि अलिअलि बोल्छौँ तर ठिक छ। अनि हामी चाहिँ यहाँ निस्किन्छौँ। अनि टाढाको यात्रा भने एकदमै गाह्रो छ क्या, हाम्रो घर टाढा भएर पनि एक दिन एक रात लाग्ने भएर 24, 25, 26, अब 24 घन्टा भन्ने चाहिँ हुन्छ। अब 26, 27 घन्टा कति कति लगाउँछ लगाउँछ, बिचमा गाडी बिग्रियो यताउता भयो भने अनि भने जस्तो टाइम पनि हुँदैन, टिकट पनि नपाउने, त्यसपछि समस्या समस्या भएर त्यो केही छैन गाइज। जे भयो भने रमाइलो हुन्छ तर त्यो बिचको यात्रा। ठिक छ गाइज, अब हामी यहाँबाट निस्किन्छौँ। अनि बाहिर के के हुन्छ कस्तो हुन्छ, तर बाहिर अलिक दिउँसो घाम गर्मी नै हुन्छ। अनि हामी चाहिँ यहाँबाट निस्किन्छौँ। अब निस्किएपछि अनि के के हुन्छ त्यो चाहिँ हेरौँला। सरी मैले यहाँ टेक्दिएँ। अनि त्यही हो गाइस, अब यो बन्द गरेर म यहाँबाट निस्किन्छु, एकछिनमा भेटौँला गाइस।
के हो त बाहिरको?
बाहिरकै हो तर एरिया त एउटै हो, एउटै यो त हो मेन। ओके सो गाइज, हामी चाहिँ आइसक्यौँ दरबार मार्ग अगाडि, जुन नारायणहिटी जुन दरबारमा त्यो राजा बस्ने दरबारको बाहिर हामी चाहिँ त्यहाँ जान्छौँ एकछिन। अनि त्यहाँ घुमेर बुवाले त त्यहाँ पहिल्यैदेखि घुम्ने भनेर भन्दै थिएँ। अनि त्यही भएर आज हामी चाहिँ फर्स्ट अब हिजो आउनु भएको, आज फर्स्ट डे घुमघाम चाहिँ हाम्रो यहाँ दरबारमा नारायणहिटीमा हुन्छ। सो गाइज, यहाँभित्र चाहिँ नारायणहिटी छ मेन। अनि यहाँ चाहिँ अगाडि गेट भयो, यहाँ अगाडि दरबार मार्ग, मेन दरबार मार्ग चाहिँ भयो, यता अगाडि ठमेल होइन। अब चाहिँ हामी यहाँबाट चाहिँ भित्र छिर्छौँ। अनि यहाँ चाहिँ खै अब फोनहरू के लिनु त पाइँदैन, तर गाइज अब यहाँबाट निस्केपछि हामी एकछिनमा कुरा गरौँला। अनि बुवा पनि हेर्नुहुन्छ, एकछिन के के हुन्छ भित्र गएर बुझौँ, त्यसपछि कुरा गरौँला। ओके सो गाइज, आज चाहिँ हामी यहाँबाट नर्मली 11-12 बजीतिर यहाँ छिरेको थियो होला। नर्मली 1.5 घन्टा 2 घन्टाको भित्रको पुरै उस सकाएर हामी चाहिँ बाहिर निस्किसक्यौँ। यहाँ म्युजियममा सबै हेरियो। अनि भित्र हिँड्दा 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 दिमाग खराब, यहाँ फोनै यहाँ थियो होइन, काउन्टरमा राख्नु पर्थ्यो, त्यो भएर चाहिँ यहाँ हामी सबै सक्यौँ। अब चाहिँ हामी यहाँबाट थोरै अब सबै चिजहरू सकेर यहाँ चाहिँ भिडभाड छ, यहाँ चाहिँ यस्तो छ पछाडितिर, यहाँभित्र चाहिँ छिरेर जे होस् रमाइलो चाहिँ भयो, मस्त मजा पनि आयो। भित्र आनन्दको माहौल थियो, बाहिर चाहिँ हो हल्ला धुलो धुलो एकदम छ क्या, झकाझक छ। अनि यहाँ चाहिँ आनन्दको थियो क्या भित्र पनि। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, सिधा जमलतिर जान्छौँ। अब घन्टाघर हेर्ने अनि त्यसपछि रानी पोखरीहरू हेर्छौँ भित्र। ओके सो गाइज, हामी चाहिँ छौँ अहिले दरबार मार्गमा। दरबार मार्गको माहौल चाहिँ मजाको छ, आकाशमा पानी पर्न लाग्छ, त्यो भएर चाहिँ जो शान्तको छ। अनि हामी चाहिँ जाँदैछौँ अब जमल बुवा र म। अनि यहाँ जमलबाट चाहिँ हामी कता कता हुन्छ त्यहाँ गएर देखाउँछौँ। काफल खाने होइन, महँगो यहाँ चाहिँ मजाको काफल रहेछ,
कसरी हो? कसरी हो?
हजुर, यसले 200, यसले 400।
छुनै सकिन्छ। अनि त्यो सानोवाला कसरी हो?
50 हो यस्तो छ।
50को हालिदिनु नि त, टेस्ट मात्रै गरौँ। खै मिठो मिठो छ कि छैन?
मेरो छ होला।
50को राख्नु पऱ्यो, थोरै भयो भने टेस्ट गरौँ न त कस्तो हुँदो रहेछ। ओके सो गाइज, हामीले चाहिँ काफल चाहिँ लियो। यो काफल चाहिँ यस्तो छ, तर 50 लेखेर थोरै 5-7वटा घेरा मात्रै आउँदो रहेछ। अनि हामी चाहिँ काफल टेस्ट गर्छौँ यो कस्तो हो, तर चुइकुम फाल्ने ठाउँै पाएन क्या मैले, त्यो भएर चाहिँ बोकिरहेको छु। अनि ओके सो गाइज, हाम्रो चाहिँ बाउलाई घुमाउने कार्यक्रम चाहिँ पुरा यहाँ चाहिँ मजाले चलिरहेको छ। यहाँ चाहिँ दरबार हाई स्कुल, अनि यहाँ चाहिँ भित्र रानी पोखरी, रानी पोखरीभित्र छिरौँ भनेर बुवा चाहिँ अघि अघि हिँड्नुहुन्छ, म चाहिँ पछि पछि छु गाइज। रानी पोखरीको माहौल चाहिँ यहाँभित्र यस्तो छ। अनि my father यहाँ पुरै हिँडिरहन होइन, ड्याङ ड्याङ। बाउलाई घुमाउने कार्यक्रम भइरहेको। यहाँ एकछिन हामी चाहिँ रानी पोखरीभित्र गएर बस्छौँ, अनि एकछिन त्यहाँ बसेर अनि फेरि निस्किन्छौँ। पानी पर्नेवाला जस्तो छ, चिसो चिसो हावा पनि चलिरहेको, अनि आकाशमा पनि पुरै कालो भइसकेको छ। अनि चाँडै निस्किनुपर्छ होला, रुम जानुपर्छ कि भन्ने कुरा हो। अब हेरौँ यहाँबाट कता हुन्छ।